विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मनोज पानी अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, नेपाल र विश्वभर रहेका नेपालीहरूको चिन्ता, चासो, भावना र प्रतिक्रियाहरूलाई प्रत्यक्ष नेपालसँग जोड्न कार्यक्रम the bridge तक लिएर हामी आउने गरेका छौँ। सो कार्यक्रम अन्तर्गत आज जनता समाजवादी पार्टीका अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव हुनुहुन्छ। हालै मात्र इजरायलमा हमासको आक्रमणमा परी केही नेपालीले ज्यान गुमाउनु परेको दुखद घटना, सो घटनालाई नेपाल सरकारले अत्यन्त हल्का रूपमा लिएको आरोप लागिरहेको बेला नेपाल सरकारका सत्ता साझेदार पार्टीका अध्यक्षसँग हामी कुरा गर्न गइरहेका छौँ। भर्खरै नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीको अमेरिका तथा चीन भ्रमण सकिएको बेला अन्य पार्टीका नेताहरू जस्तै चन्द्र भण्डारी, सीके राउत, सोभिता गौतम सहितका विभिन्न नेताहरू विदेश भ्रमणमा कोही अझै पनि हुनुहुन्छ भने कोही नेपाल फर्किसक्नु भएको छ। खास विदेश भ्रमणबाट प्रवासी नेपालीसँगको भेटघाटबाट के सिकेर सिकाएर, के बुझेर के बुझाएर जानुहुन्छ त नेपाल भन्ने विषय एउटा छलफलमै छ। आज हामी समसामयिक विषयमा माननीय सांसद, जसपा अध्यक्ष, पूर्व मन्त्री यादवसँग छोटो मिठो संवाद गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई मैले डिसी नेपालमा स्वागत गरेँ।
हस्, धन्यवाद।
अलिकति व्यस्तताका बावजुद र अलिकति थकाइका बावजुद पनि हामी बोल्ने अहिले तर्क गरिरहेका छौँ, त्यसको लागि पनि म यहाँलाई समय दिनुभएकोमा आभार प्रकट गर्छु। सुरुमै अहिले खास अमेरिकाको यहाँको घुमाई बसाई छोटो रहे तापनि खास मुख्य केमा केन्द्रित थियो अध्यक्षज्यू?
अब यसमा चाहिँ खास गरिकन एन्टाको सातौं सम्मेलनमा भाग लिनका लागि आएको र आइसकेपछि अब यहाँ प्रवासी नेपालीहरू जो लामो समयदेखि अमेरिकामा विभिन्न ठाउँमा बस्नु भएको छ, उहाँहरूसँगको भेटघाट र उहाँहरूको विचार सुन्ने र आफ्ना कुराहरू राख्ने, छलफल गर्ने जस्ता कार्यहरू नै आज सम्पन्न भएको छ।
यो एन्टाको कुरा उठिहाल्दा एन्टा बिचमा विवाद थियो, अलिकति विभाजन थियो भन्ने खालको कुराहरू छ, त्यसलाई समाधान गर्न सकियो अथवा त्यतातिर लागिएन?
त्यो त स्वाभाविक हो, नेपालीहरूको बानी नै हो, मिल्ने कम छुट्टिने ज्यादा, मिल्ने कम, समझदारी कम असमझदारी ज्यादा। तर पनि उहाँहरू दुवै थरीले मिलेर जानुपर्छ भन्ने कुरामा समझदारी बनाउँदै हुनुहुन्छ र त्यो किसिमको चाहिँ एउटा वातावरण बनेको छ।
गुड। खास विदेशमा बस्ने नेपालीहरू हामी सहित धेरैले चाहिँ विदेश बसेर के भन्ने गरिन्छ भने नेपालका नेताले देश बिगारे, नेपालका नेताले देश बिगारे, नेताले देश बिगारे, नेताले देश बिगारे भन्ने धेरैले भन्ने गर्नुहुन्छ। त्यो खालको भनाइ चाहिँ कतिको सुन्यो यो अमेरिकाको भेटघाटमा?
होइन, यो यस्तो छ, यसमा चाहिँ के हो भन्दाखेरि यो अब नेपालका नेताहरूले देश बिगारे भन्न मात्रै गलत, त्यससँग म सहमत छैन। नेपालकै नेताहरू हुन् जसले नेपालको सार्वभौम सत्तालाई जोगाएर राखेको छ। नेपालकै नेताहरू हुन् जसले लामो त्याग, तपस्या र सङ्घर्षबाट मुलुकमा लोकतन्त्रको, गणतन्त्रको स्थापना गरेका छन्। आखिर त के छ भन्दाखेरि आजसम्मको सङ्घर्षमा नेताहरूले नै त अगाडि बढेर आएका हुन्। अब नेपाल जस्तो अल्पविकसित मुलुकमा सबै कुरा भन्ने बित्तिकै हुँदैन, यसले एउटा कोर्स लिन्छ र त्यो सङ्क्रमणको अवस्थामा अहिले हामी छौँ। त्यस कारणले नेतालाई सराप्ने, गाली गर्ने त अलग कुरा हो, तर बाहिरबाट हेर्दाखेरि सजिलो देखिन्छ, तर त्यहाँ गएर काम गर्न पर्दाखेरि त्यहाँका अप्ठ्याराहरूसँग जुझ्दाखेरि त्यो कठिन नै हुँदो रहेछ।
मैले यहाँ ठ्याक्कै जोड्न खोजेको चाहिँ उहाँहरूले यो भेटघाटमा तपाईँहरूले देश बिगार्नुभयो भन्ने खालको आपत्तिजनक अलिक आक्रमण खालको प्रतिक्रियाहरू कतिको भेट्नुभयो, कतिको सुन्नुभयो?
अनि त्यस्तो कुरा मैले कहीँ पाएको छैन।
ए,
अब बरु देश कसरी बनाउने, देशमा उद्योग धन्दा कसरी खोल्ने, लगानीहरू बाहिरबाट कसरी लैजाने, कृषिलाई कसरी, शिक्षा स्वास्थ्य क्षेत्रमा कसरी विकास गर्ने, त्यसका लागि अब बाहिर रहनुभएकाहरूले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा सहयोगी सद्भाव र एउटा चाहिँ के छ भन्दाखेरि नेपालप्रतिको श्रद्धा, आस्था नै मैले पाएको छु।
यो नेपालीहरूको विभाजनको कुरा यहाँले अलिकति अघि उठाइहाल्नुभयो।
यो विभाजनको विषय चाहिँ मधेसमा गएर ठोक्काउने हो भनेदेखि अझ धेरै विभक्त भयो। सुरुमा मधेस आन्दोलनको बेला अलिक
होइन, त्यस्तो छ, मधेसमा मात्रै किन, अब नेपालमा धेरै पार्टीहरू छन्, धेरै समूहहरू छन्, टुक्रिने, मिल्ने, फेरि बिछोड हुने, फेरि मिल्ने, यो चलिरहन्छ।
हो,
यो भर्खर
त्यसमा उपेन्द्र यादव जस्तो
आएको लोकतन्त्रमा दलीय अभ्यासहरू, सङ्गठित हुने अभ्यासहरू भर्खर सुरुवात भएको बेलामा यस्ता कुरा हुनु सामान्य कुरा हो।
अलिक बढी आशा चाहिँ उपेन्द्र यादव जस्तो सङ्घर्षशील नेता, मधेस आन्दोलनलाई जुरुक्कै उचालेको नेता, त्यो बेला एउटा मधेसको सशक्त नेता भनेर जुन एउटा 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 आशा थियो, त्यो चाहिँ अलिकति खस्किँदै गएको बेलामा यस्ता अरू यस्ता जुन नकारात्मक खालका टिप्पणीहरू विकास हुनुमा चाहिँ अलिकति कमजोरी चाहिँ भएकै हो भन्ने केही लाग्छ?
अब हामीले आफ्ना बलबुते बुद्धि विवेकले भ्याएसम्म इमान्दारीका साथ लागेका छौँ। अब जनताको महत्त्वाकांक्षा निकै ठुलो छ।
हो
मुलुकमा साधन स्रोत र पुँजीको अति सीमितता छ। त्यो सीमितताभित्र रहेर काम गर्दाखेरि अहिलेकै अवस्थामा ती सबै आकाङ्क्षाहरू, सबै महत्त्वाकांक्षाहरूलाई पुरा गर्न कसैले सक्दैन।
हो
त्यो यथार्थतालाई धरातललाई टेकेरै अगाडि बढ्नुपर्ने हुन्छ। हामी कहाँ के छ भन्दाखेरि पर्खिने बानी अहिले नै तुरुन्तै चाहिहाल्यो, त्यो दिन सक्ने क्षमता त्यहाँ चाहिँ के भन्ने भन्दाखेरि कसैको छैन।
हो,
त्यो क्रमशः आर्थिक विकास र समृद्धितर्फ जाने हो र त्यो क्रमशः
यो अलिकति सकारात्मक सन्देशहरू, अलिक
जानेमा र जुन नेपालको अल्प विकसित अवस्था छ, भूपरिवेष्टित अवस्था छ, आर्थिक, सामाजिक, सांस्कृतिक पछौटेपन छ, यसलाई एकै दिनमा दूर गरिदिन सक्ने सम्म तपाईँको क्षमता कसैमा हुन्न। यो बिस्तारै हल भएर जान्छ। त्यसका लागि धैर्यताका साथ सहयोगी हातहरू अगाडि बढौँ, सबै मिलेर प्रयास गरौँ।
त्यसको सकारात्मक पाटोहरू चाहिँ, सकारात्मक सन्देशहरू, लक्षणहरू चाहिँ अलिकति देखिनु पर्ने बेला अब चाहिँ आएको होइन?
होइन, सकारात्मक धेरै काम भएको छ। हेर्नुहोस्, आजभन्दा 10 वर्षभन्दा अगाडिको नेपाल र अहिलेको नेपालमा कता हो कता फरक छ।
ए
आज हरेक ठाउँमा चाहिँ के छ भन्दाखेरि सडक यातायात पुगेको छ। आज सञ्चारको क्षेत्र भन्ने हो नेपालमा उल्लेखनीय प्रगति गरेको छ। आज नेपालमा चाहिँ के छ भने विद्युत उत्पादन बढेर गएको छ। नेपालमा आर्थिक कारोबार बढेर गएको छ। तथापि पनि चाहिँ के छ भने उद्योग धन्दा, कल कारखाना चाहिँ के छ भन्दाखेरि जुन स्थापना हुनुपर्ने हो त्यतातिर लगानी कम भएको छ। त्यसले गर्दाखेरि रोजगारका सिर्जनाहरू अलिक कम भएका छन्। तर केही पनि भएको छैनन्, सबै खत्तम भइसक्यो भन्नु चाहिँ गलत हो।
भर्खर यहाँ हजुरले कुरा गर्दा गर्दै यो सडक बनाएका छन् भन्दाखेरि यहाँकै साथी राजनीतिक सहकर्मी बाबुराम भट्टराईले आज बिहान एउटा पोस्ट राख्नु भएछ, उहाँको गाडी फसेछ अनि यस्तो छ अवस्था गोर्खामा, बाटो बनिया छैन भनेर उहाँले राख्नुभएछ। थुप्रै नेगेटिभ कमेन्टहरू उहाँले त्यहाँ बेहोर्नु पर्यो। उहाँ पूर्व प्रधानमन्त्री, उहाँहरूलाई नै देश बनाउनुहोस् भनेर जिम्मा लगाएको, गाडी फस्यो भनेर सडकको अहिले एउटा चित्र उहाँले त्यहाँ देखाउनु भएको थियो। त्यसले त्यहाँबाट हामी के बुझ्ने?
होइन, अब के छ त भन्दाखेरि त्यो निर्माण कार्यहरू अगाडि बढ्दैछ, एकैचोटि त बन्दैन नि। आज हिजोको भन्दा आज दसौँ गुणा सडकहरू बनेका छन्। गाउँहरू जहाँनिर एक ठाउँबाट अर्को ठाउँ जान कठिन थियो, आज सरासरी जान पाएछ। कतिपय ठाउँमा ग्राभल होला, कति ठाउँमा बन्दै गरे होला। उहाँले बाटो कुन बाटो हेरेर गाडी फसाउनु हो थाहा छैन। राजनीति पनि त उहाँहरूले नै फसाउनु भएको हो नि।
उहाँहरूमा अब हजुरले भन्दा उहाँहरू भन्न मिल्यो, हामीले भन्दा चाहिँ हजुरहरू सबै भन्न झन्डै झन्डै मिल्छ।
होइन, उहाँहरूले देशको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो, होइन। उहाँहरूले त्यो पटक पटक सरकार सम्हाल्नुभयो, जसले यो त वेस्टमिन्स्टर मोडलमा त प्रधानमन्त्रीको न सरकार हुन्छ, नीति निर्माण गर्ने अवसर पाउनु हो।
मन्त्रीको जिम्मेवारी त उपेन्द्र सरलाई पनि त आइपुग्यो नि थुप्रै। हो हो।
उहाँहरूले त्यो बेला यी कुराहरू भोग्नुपर्छ भन्ने सोच्या भए त हुन्थ्यो, अलिअलि अझ अगाडि बढ्थ्यो कि।
यसमा नि उपेन्द्र सर, यो भ्रष्टाचार भन्ने कुराहरू साह्रै धेरै यो हङ्गुजीको रूपमा देखिएछ कि साँच्चीकै यहाँले त त्यहाँ भित्रै बसेर मन्त्रालय सञ्चालन गर्दाखेरि विभिन्न मन्त्रालय सञ्चालन गर्ने भयो
होइन, नेपालमा हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि संस्था अहिले होइन वर्षौंदेखि हो, संस्थागत रूपमा अनियमितता, भ्रष्टाचार, कमिसन तन्त्र, यो चाहिँ सञ्जाल नै संस्थागत रूपमा माथिदेखि तलसम्म रहेको छ र अहिले पनि भइराखेकै छ।
हो हो छ।
यो त एउटा सामान्य घटनाहरू मात्रै हुन्, एक दुईटा यसो पर्नु भनेको
त्यसलाई आक्रामक रूपमा त्यसलाई त्यो जाल, त्यो सञ्जाललाई भत्काउनको लागि केही पहल गर्न उपेन्द्र यादव जतिको नेताले सकिँदैन।
होइन। पहल त गरिराख्नु, तर यसको लागि के हो भने पहिलो कुरा यो निर्वाचन प्रणाली अत्यन्त महँगो हो, यसलाई फेर्नुपर्छ। त्यसपछि के हो भन्दाखेरि भ्रष्टाचार हुने कारणहरू के हुन्, ती कारणहरू पत्ता लगाएर त्यसको निरूपण कसरी गर्ने भन्ने कुरातिर पनि सोच्नुपर्छ। भ्रष्टाचारी मात्रै खोज्ने भन्दा पनि भ्रष्टाचार हुने कारणहरू के के हुन्, ती कारणलाई पनि निर्क्योल गर्नुपर्दछ। र राजनैतिक स्तरमा हुने भ्रष्टाचार, महँगो चुनाव प्रणाली जस्ता कुराहरूलाई पनि सुधार गर्दै जानुपर्छ।
आज मात्र यो अघि प्रसङ्ग उठिहाल्यो, एउटा न्युजमा हेरेको थिएँ, हाम्रो सर्प पाल्नका लागि झलनाथ खनालका लागि दिएको रकम चाहिँ त्यहाँ कुनै कति करोड चाहिँ भ्रष्टाचार भयो भनेर यसरी पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, शीर्षस्थ नेताहरू नै यसरी बारम्बार विवादित भइसके पछाडि कसरी मान्छेलाई राजनीतिप्रति सकारात्मक दृष्टिकोण बनाउन सकिन्छ?
होइन, यस्ता कुराहरू चाहे जोसुकै होस्, भ्रष्टाचार भनेको भ्रष्टाचारको कुनै विचार हुँदैन, कुनै जात हुँदैन, कुनै थर हुँदैन।
हो,
भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हो, तिनलाई कानुनको दायरामा ल्याउनुपर्छ, चाहे जोसुकै हुन्।
अहिलेको सरकारमा यहाँहरू पनि सँगसँगै जोडिनु भएको छ। यो सरकारले भ्रष्टाचारको विरुद्धमा हामी त एकदमै लागेका छौँ भन्छ, विश्वास गर्नुहुन्छ लागेका छ साँच्चीकै यो अहिलेको सरकार?
विगतको तुलनामा अहिले त धेरै भ्रष्टाचार विरुद्ध कारवाहीहरू भएका छन्, तर यतिले पुग्दैन। भ्रष्टाचार अहिले पनि भइराखेकै छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारलाई निर्मूल गर्ने, नियन्त्रण गर्ने उपायहरू के के अपनायो त राज्यले, त्यो पनि महत्त्वपूर्ण छ।
हो,
किन भ्रष्टाचार गर्नु परेको छ मान्छेलाई र कसरी भ्रष्टाचार गर्छन्, त्यसका माध्यमहरू के के हुन्, ती सबै कुराहरूको खोज तलास गरेर जरैदेखि चाहिँ के छ निर्मूल नपारिकन खालि एक दुईटा मान्छे समातेर मात्रै त भ्रष्टाचार अन्त हुँदैन।
अनि यो सरकार चाहिँ अलिक सस्तो लोकप्रियताका लागि यो भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
होइन, एकट्टा काम भएका पनि छन्, मान्छेहरू थुनिएका पनि छन् केही।
हो,
त्यसले गर्दाखेरि काम सुरु भएको छ, अहिलेको सरकारकै पालामा सुरु भएको देखिन्छ।
जब आफ्नो मान्छेहरू ठोकिन्छन् त्यस पछाडि चाहिँ चुप लाग्दो रहेछ जस्तो देखिने के
अब त्यो हुनु भएन। मैले भने भ्रष्टाचारीहरू आफ्नो हुँदैन।
त्यो हुनु भएन। हो
भ्रष्टाचारी कुनै पार्टीको, कुनै दलको, कुनै सिद्धान्तको हुँदैन। भ्रष्टाचारीको जातै भ्रष्टाचारी हुन्छ भनेर बुझ्नुपर्छ।
हो, यो सरकारकै कुरा अलिकति उठिहालेको थियो, यो अलिकति जोडिहालौँ हामी, यति कुरा गरेपछि सायद त्यहाँसम्म पुग्नुपर्छ होला। जुन एउटा काण्डलाई फेरि बिउताउने प्रयास गरिँदैछ अनि त्यसमा उपेन्द्र यादव पनि संलग्न थिए भन्ने विषयमा अहिले एउटा नयाँ ढङ्गले यो एउटा चर्चा आएको छ। त्यतिखेर अब उपेन्द्र यादव पनि छिडीमा छिर्छन् कि, त्योसम्म जान्छ कि, हिम्मत गर्छन् कि गृहमन्त्रीले, त्यो एउटा उनले जाल बुनिरहेका छन् अथवा साँच्चीकै त्यो गर्न खोजिरहेका छन् अथवा यो घटनालाई उनले फेरि बिउताएर अनावश्यक रूपमा तनाव विकास गर्न खोजिरहेका छन्। यो सरकारसँग जोडिएको विषय हो अथवा उपेन्द्र यादवलाई थर्काएर अझै सरकारबाट नजाउन् नहटुन् भन्नका लागि हो? खास यो के भइरहेको छ कि कमजोरी नै भएको कारणले नै यी विषय उठेका हुन्? उपेन्द्र सर के भन्नुहुन्छ?
अब यो चाहिँ के हो भन्दाखेरि विगतमा टुङ्गो लागिसकेका विषयहरू, द्वन्द्वकालीन समयका घटनाहरू र टुङ्गोमा लगिसकेका घटनाहरूलाई फेरि उक्काउँदै जाने हो भने कहाँ पुग्छ पुग्छ। मुलुकले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसपछि त्यो जनयुद्धकालीन आउँछ, फेरि जनआन्दोलनका बेलाका आउलान्, फेरि आउलान्। जुन कुराहरू विगतमा राज्यले सम्झौता गरेर सर्वोच्च अदालतका बहालवाला न्यायाधीश लगायतका अन्तर्राष्ट्रिय मानवाधिकार आयोग समेतले अनुसन्धान गरिसकेका 17-18 वर्ष पहिलाका कुरालाई अहिले कोट्याएर मुलुकमा द्वन्द्व सिर्जना गर्ने हो भने यो दुर्भाग्यपूर्ण हुनेछ।
उद्देश्य द्वन्द्व लैजाने खालको हो यो अथवा सस्तो लोकप्रियताको कुरा हो यो?
अनि निश्चित रूपमा नेपालमा एक तरिका निश्चित रूपमा के देखिन्छ भने नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ यो धेरैलाई पचेको छैन। धेरैले मुलुकलाई फेरि प्रतिगमनतर्फ लैजान सकिन्छ कि, फेरि मुलुकमा द्वन्द्व सिर्जना गर्न सकिन्छ कि भन्ने प्रयासमा लागेका छन्। अहिले यहाँ हेर्नु हो भने नेपालमा जात जातिको बीचको लडाईँ सुरु गराइएको छ ठाउँ ठाउँमा। अब जात जाति द्वन्द्व चर्काएर धार्मिक द्वन्द्व पनि सुरु गराइएको छ।
हो
भन्दाखेरि के छ भने एक थरीका तत्त्वहरू मुलुकलाई राजनीतिक रूपले अस्थिर बनाएर द्वन्द्वमा धकेलेर फेरि प्रतिगमनतर्फ लैजाने र मुलुकलाई कमजोर पार्ने जस्ता खेलहरू नेपालमा भइरहेको त प्रत्यक्ष अहिले देखिरहेका छन् सबैले।
अध्यक्ष, मलाई यो अहिले म उपेन्द्र यादवसँग बोल्दैपछि स्पष्ट वक्तासँग बोल्दैछु र एकजना जिम्मेवार नेतासँग बोल्दैछु भन्ने मलाई थाहा छ। यो यसरी यो फेरि द्वन्द्व चर्काउन प्रयास गरिँदैछ, जातीय द्वन्द्वको लागि अथवा धार्मिक द्वन्द्वहरूको लागि गरिँदैछ, यसरी भनिरहँदा यहाँले यहाँ मात्रै होइन अरू अरू फोरममा पनि भन्नुभएको, अरू अरू अन्तर्वार्ता पनि भएको मैले सुनेको छु। त्यसो भनिरहँदा ठ्याक्कै यो केसमा चाहिँ सरकारको कुन कसरी के कारणले यो लाग्यो भन्ने अलि प्रश्न बुझिने गरी चाहिँ अलि त्यो चाहिँ अब अस्पष्ट खालको
होइन, अब यसले यस्तो द्वन्द्वहरू के हुन्छ भन्दाखेरि सरकारले त प्रयत्न गर्नु नै पर्छ, तर नागरिक समाज, सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, बौद्धिक समाज सबै चाहिँ के हो भन्दाखेरि त्यो द्वन्द्व जुन द्वन्द्वको गन्तव्य केही पनि छैन, त्यो द्वन्द्व जसले कुनै भविष्य निर्धारण गर्दैन, त्यस्ता खालका द्वन्द्वहरूलाई हतोत्साहित गर्नुपर्छ, असफल पार्नुपर्छ। यो सबैको दायित्व हो।
यो अहिलेको सरकार खास गरी अहिले यो ताजा घटनामै फर्केर आउँदाखेरि इजरायलमा जुन घटना घट्यो, अरू भूकम्प पीडितको कुरा पनि आइरहेको छ, यस्ता विषयमा अलिकति आक्रामक रूपमा काम गर्नलाई, प्रभावकारी रूपमा काम गर्नलाई किन किन सक्दो रहेनछ?
होइन, अब भूकम्प पीडित क्षेत्रमा त तुरुन्त उद्धार कार्य गर्ने, राहत पुर्याउने, राज्यको शक्तिलाई, संरचनालाई तद्रुपताका साथ युद्ध स्तरमा परिचालन गर्नै पर्छ।
हो हो,
जहाँसम्म इजरायलको कुरा छ, अब इजरायल त द्वन्द्वग्रस्त धेरै लामो समयदेखि हो। जुन हमासको आक्रमणबाट जुन मानवीय क्षति भएको छ त्यसमा धेरै नेपालीहरू मारिएको समाचार आइरहेका छन् र धेरै बङ्करमा कोही असुरक्षित छन्। अब सरकारले कूटनीतिक पहल गरेर इजरायल सरकारसँग र अन्य छिमेकी सरकारहरूसँग पनि कुरा गरेर त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गरेर आफ्नो मुलुकमा ल्याउनुपर्छ। त्यो राज्यको दायित्व, आफ्नो नागरिकको सुरक्षा देशभित्र र देश बाहिर गर्नु।
यहाँ परराष्ट्र मन्त्री नै भइसकेको एकजना नेता भएको कारणले पनि मलाई यो प्रश्न अलिक सान्दर्भिक जस्तो लागिरहेको छ। यहाँ कहाँ चुकिरहेको छ? परराष्ट्र मन्त्रीले गर्नुपर्ने, कोअर्डिनेसन गर्नुपर्ने विषयहरूमा कहाँ कहाँ चुक्नु भयो?
परराष्ट्र मन्त्रालयले जुन कूटनीतिक प्रयास गर्नु पर्थ्यो, जुन तदारुकताका साथ लाग्नु पर्थ्यो, त्यस किसिमका कूटनीतिक पहलहरूमा कहीँ कतै कमी भएको जस्तो लाग्छ।
हो, हस्, मैले यहाँको लगभग 20-25 मिनटको समय माग्ने प्रयास गरेको थिएँ। हामीले यो विषयलाई लगभग लगभग उठायौँ। मसँग अरू 10वटा जति प्रश्नहरू छन्, सही वा गलत प्रकृतिका। त्यसो गरेपछि अलिक धेरै विषय समेट्न सकिएला भनेर यहाँले म उत्तर दिन मन नलागे म दिन्न भन्ने यहाँलाई अधिकार सहित म त्यो छोटा प्रश्न सही वा गलतमा जान्छु है अध्यक्षज्यू।
हजुर,
सङ्घीयताले देशमा समाधान दिन सकेन, बरु देशमा आर्थिक भार थप्यो, सही वा गलत?
यो बिल्कुल गलत हो।
ए
सङ्घीयता त शासन प्रणाली हो, समाधान त राजनीतिक नेताहरूले, सरकारले दिनुपर्छ। त्यसकारणले चाहिँ के हो भने सङ्घीयताले भार बोकायो भन्न नै सिद्धान्त त यो गलत हो।
ओके। नम्बर 2, नयाँ उदयमान पार्टीहरूको भविष्य बलियो छैन, सही वा गलत?
अहिले धरातलै बलियो छैन, जगै बलियो छैन त भविष्यमा के होला भन्ने कुरा त हेर्न पर्यो, पर्खिनु पर्यो नि।
त्यस कारणले यो तर्क सही हो। प्रवासी नेपालीले नेपालमा लगानी गर्ने वातावरण बनाउन नेपाल सरकार अझ उदार हुनुपर्छ।
निश्चित रूपमा सरकारले प्रवासी नेपाली र वैदेशिक लगानी लाई निम्त्याउने र नेपालमा लगानी गर्ने र विकास निर्माणका कार्यलाई अगाडि बढाउने कार्यमा चाहिँ जति उदार हुनुपर्छ, जति गर्नुपर्छ त्यो गर्न सक्नुपर्छ, गर्नु पनि पर्छ।
नेपालको राजनीतिमा भारतको हस्तक्षेप आवश्यकता भन्दा बढी छ, सही वा गलत?
तपाईँ हेर्नुहोस् के हुन्छ भन्दाखेरि आफू कमजोर भयो भने छरछिमेकीले पनि हेप्छन्, दाजुभाइले पनि हेप्छन्, त्यो कुनै अस्वाभाविक कुरा होइन। आफू बलियो गरी उभियो भने अरू कसैले केही गर्न सक्दैन।
समाजवादी मोर्चा एमाले तर्साउन बनाइएको एउटा कृत्रिम हल्ला मात्र हो।
किन यो समाजवादी मोर्चा भर्खर त बनेको छ। अब यसले चाहिँ के छ भने परिवर्तनलाई अगाडि बढाउन उद्देश्य राखेर बनाइएको हो। अब यसलाई व्यवहारमा अगाडि बढ्दै जाँदा दुई चारवटा कार्यक्रम मात्रै भएको छ। यसले भविष्यमा कुन रूप लिन्छ त्यसलाई पर्खौँ र हेरौँ। अहिले
यसलाई तर्साउन हल्ला मात्र हो भन्दाखेरि सही भनिदिउँ कि गलत भनिदिउँ?
होइन, त्यो चाहिँ किन हल्ला, अनावश्यक हल्ला हुने गर्छ नेपालमा।
ए, सुशासन हुन नसक्नुमा नेताभन्दा बढी कर्मचारी जिम्मेवार छन्, सही वा गलत?
हेर्नुहोस्, अब सुशासन अब नेता पन्छिन मिल्दैन। नेता र सरकार भनौँ, सरकार र चाहिँ तपाईँको ब्युरोक्रेसी र जनप्रतिनिधि, यी तिनटैले चाहिँ के नले चाहिँ के छ भन्दाखेरि सुशासन मुलुकमा दिन सक्नुपर्छ र त्यसमा प्रतिबद्ध भएर लाग्नुपर्छ, अनि मात्रै सम्भव छ।
विदेश बस्ने नेपालीहरूले नेपालका नेता र राजनीतिलाई गाली गर्ने नैतिक आधार छैन।
होइन, गाली गर्न त के हो, नेतालाई नै गाली गर्नु त जसबाट आशा हुन्छ उसैले नै गाली गर्ने हो, होइन?
ए
आशा नेतैबाट छ, अब गाली पनि नेतैलाई गर्ने न हो।
ओके। सरकारी विद्यालयमा पढाउने शिक्षकले बोर्डिङ स्कुलमा आफ्ना बच्चा पढाउनु र राष्ट्रवादी नेताले आफ्ना बच्चा पढ्न विदेश पठाउनु उनीहरूको व्यक्तिगत अधिकार हो।
अब यसलाई यसरी भनौँ, नेपालमा सार्वजनिक क्षेत्रमा र बोर्डिङ क्षेत्रमा पनि कुनै शिक्षाको स्तर छैन। शिक्षाको स्तर खस्किएको अवस्थामा कसैले पनि आफ्नो आफ्नो छोराछोरीलाई त्यहाँ पढाउन चाहँदैनन्। त्यो प्र्याक्टिस भइराखेको छ यहाँले भन्नुहोस्। तर अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि शिक्षाको स्तरलाई उठाएर सबैले चाहिँ आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै सहरमा आफ्नो आफ्नो छोराछोरी पढाउने र राम्रो शिक्षा दिने वातावरण बनाउनु पर्छ।
एमसीसीमा अमेरिकाले र बीआरआईमा चीनले विकास गरिदिने नाममा गिद्धे नजर लगाएकै हो।
अब नेपालले सरकारले चाहिँ के छ भन्दाखेरि बीआरआईमा पनि हस्ताक्षर गरेको छ, एमसीसी त झन् संसदबाटै पास भइसकेको छ। अब यी दुवैलाई चाहिँ के छ भन्दाखेरि नेपालको विकासको कार्यमा सरकारले उपयोग गर्न सक्नुपर्छ।
धेरै दुःख गरेका नेताले देशबाट केही थप सेवा सुविधा लिनु सामान्य हो।
अब जनतालाई सुविधा सेवा दिउँ, नेताहरू भनेकै त्याग तपस्या गरेर आएको हो, स्वार्थबाट माथि उठेपछि न व्यक्ति नेता हुन्छ। हामीले त जनताका लागि पो काम गर्ने त, आफ्नो त के हेर्नु के छ र?
अध्यक्षज्यू, खुसी लाग्यो कुराकानी गरेर। खास गरी मैले अघि सुरुमा अलिकति कोट्याउने प्रयास गरेँ, अमेरिका जस्तो समृद्ध देशमा आएर यहाँ बसेका नेपालीहरूसँग कुराकानी गर्दा, भेटघाट गर्दाखेरि जे जति यसो एउटा आइडिया बन्यो नि, अब विदेशमा यहाँ मात्रै होइन विभिन्न ठाउँमा पुगेर आउनुहुन्छ, भेट्नुहुन्छ नेपाली प्रवासी नेपालीहरूलाई, यहाँबाट सिक्नुपर्ने, अब जान्नुपर्ने, सिक्नुपर्ने भन्दा त हामी आफै जान्नेछौँ भन्ने पनि अर्थ लाग्ला। अब नेताहरूलाई सिक्ने भन्ने कुरा त अलि सुहाएन होला, तर
अब पहिलो कुरा के हो भने हेर्नु, एउटा कटु, हजुर म यसो भन्छु, एउटा कटु सत्य के हो भने नेपाल राजनीतिक रूपले स्थिर, आर्थिक रूपले बलियो मुलुक भयो भने विदेशमा पनि इज्जत हुन्छ नेपालीको, अरूले पनि सम्मानका दृष्टिकोणले हेर्छ।
कस्तो राम्रो हो,
नेपाल राजनीतिक रूपले अस्थिर, आर्थिक रूपले दरिद्र भयो भने विदेश देशमा त इज्जत के हुन्छ र विदेशमा पनि हुँदैन।
नेताको पनि हुँदैन, त्यहाँ रहेका नेपालीहरूको पनि हुँदैन।
यो कुरा हामीले चाहिँ सबैले बुझ्नुपर्छ।
हो, अलिकति छोटकरी भन्नुपर्दा समाधान चाहिँ यो हो। अब यहाँ खालि बिग्रियो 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 भन्नेहरू त हामी छौँ, यहाँहरू पनि भन्नुहुन्छ, संसदमा पनि बिग्रियो भनेर सुनिन्छ।
हैन, अबको समाधान भनेको हेर्नुहोस्, अबको बाटो भनेको चाहिँ के हो भने आर्थिक विकास र समृद्धितर्फ मुलुकमा लानु नै अहिलेको मूल कार्य हुनुपर्छ।
त्यो लानका लागि चाहिँ के गर्ने फेरि?
लानका लागि हामीले आर्थिक नीतिमा संशोधन परिमार्जन गर्नुपर्छ र वैदेशिक लगानी प्रविधि र पुँजीको लगानीलाई आमन्त्रण गर्ने र विश्वसनीय वातावरण बनाउनुपर्छ।
त्यसको लागि अध्यक्षज्यू लाग्नुहुन्छ।
हामी त लागिरहेकै छौँ।
हस्, यहाँको अमूल्य समयको लागि हार्दिक आभार।
हवस्, धन्यवाद यहाँलाई।
दर्शक महानुभावहरू, आजको यो छोटो कार्यक्रम the bridge talk यहीँ सकिन्छ। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो उपेन्द्र यादव, माननीय सांसद, पूर्व मन्त्री। The bridge टकबाट म अर्जुन दाहाललाई पनि बिदा दिनुहोस्। नमस्कार।